मिटिङको नि यसो 15 सेकेन्ड 1 मिनटको 15 सेकेन्ड खिचेर आउनु।
Yes.
Some very, Nepal holds a very special place. And we enjoy 70 years of very strong relations between all of you, with the people of Nepal.
Yeah.
We have
You are welcome in Nepal. And the friend some 74 years before. And you know the.
Tell us about your visit in
यस्ता सम्झौताहरू दुईटा मुलुकका बीचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। संयुक्त राज्य अमेरिकाको एमसीसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बीचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याचुर हुन्छ। त्यसो हुँदा हतारिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 कम्फर्टेबल सफिसियन्ट नम्बर अफ एमपी चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ उहाँहरूलाई, यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ, यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ, त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ। त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ। त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन। एमसिसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो, उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो, हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ, अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन, उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यौँ। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो, रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ।
यहाँ चाहिँ अखाडा बनाएर उनीहरूले चीनसँग लड्ने। अहिले चीनको प्रतिस्पर्धा चाहिँ उनीहरूको चीन हो, चीनसँग चाहिँ लड्नको निम्ति चाहिँ नेपाललाई अब अखाडा बनाउने। त्यसकारण चीनका विरुद्ध चाहिँ हमला गर्नको निम्ति नेपाललाई प्रयोग गर्ने। त्यो भयो भने नेपाल अफगानिस्तान बन्छ, नेपाल इराक बन्छ र नेपाल सिरिया बन्न सक्छ।
सासाक लेन्डु दोर्जे दलालहरूलाई चाहिँ यदि एमसिसी पारित गर्यो भनेदेखि अफगानिस्तानको राष्ट्रपति त चाहिँ कुल्याम लगाएर ठोकेर भागेको थियो, तर तिमीहरूलाई नेपाली जनताले समातेर चाहिँ फाँसीको सजाय दिन्छन्, यो हाम्रो ग्यारेन्टी हो। र ती एमसिसीमा हस्ताक्षर गर्ने सांसद नेता सबैलाई चाहिँ हामी चाहिँ चेप्टा छेप हामी चाहिँ काट्न तयार छौँ। हामीले खुकुरी उध्याएका छौँ। तिनका घरमा बम तिनका घरमा बम ब्लास्ट हुन्छ, तिनका घरमा गोली बसिन्छ, तिनका कथित राष्ट्रघाती हातहरू काटिन्छन्। यदि एमसिसी पारित भयो भनेदेखि हामी नेपाली छोरीबेटीहरू सेनाबाट हामी बलात्कृत हुनुभन्दा हामी घाँटीमा फरियाको पासो लाएर मर्न तयार छौँ। हामी।
मेरो पैसा तिमीले खानै पर्छ, यो पैसा खाएन भने तिम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ। अब भन्नुहोस्, यसको पैसाको पछाडिको कारण के हो?
आवश्यक पर्यो भने सांसद मै बाटै तिमीहरूलाई धुतेर सडकमा ल्याएर नाङ्गेझार पार्नेछौँ।
र एमसिसी र नेपाली कानुन बाझेको खण्डमा नेपालको संविधानभन्दा पनि एमसिसी माथि हुने र नेपालको संविधानलाई पनि एमसिसीले शासन गर्ने जुन कुरा एमसिसीको दस्तावेजमा छ।
यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो अमेरिकन जुन संस्था छ, त्योसँग चाहिँ सरकारले आजभन्दा 4 वर्ष अगाडि गरेको चाहिँ सम्झौता, त्यतिखेर अर्थमन्त्रीले चाहिँ गरेर चाहिँ अमेरिकै गरेर आएको जुन सम्झौता हो त्यो राष्ट्रघाती सम्झौता भएको हुनाले यदि त्यो सम्झौतालाई यहाँको सदनले अनुमोदन गर्नुपर्ने भनेर त्यहाँ प्रावधान छ। त्यो सम्झौता त सरकारले चाहिँ गर्यो, तर त्यतिले नपुगेर उनीहरूले चाहिँ सदनबाट त्यसलाई अनुमोदन गराउन खोजिरहेका छन्। त्यसकारण त्यो अनुमोदन यदि भयो भने के हुन्छ त नेपाललाई भनेदेखि अब एमसिसी परियोजना चाहिँ लागू भइसकेपछि अमेरिकनहरू चाहिँ अब यहाँ आउँछन् र मुख्य उनीहरूको उद्देश्य के हो त्यो एमसिसी परियोजना सम्झौता गर्ने भनेदेखि उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता पर्यो। अब त्यो सम्झौता गर्यो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैन, त्यो खानीमा खन्न पाउँदैन। हाम्रो चाहिँ जुन बहुमूल्य सम्पत्ति हो त्यो युरेनियम भयो। अब यहाँ भएको चाहिँ यहाँ जलस्रोत जो हो त्यो कब्जा गरेर उनीहरूले अन्त्य बिक्री गर्ने, भारतसँग उनले त्यो हाई टेन्सन लाइन लिएर गएर भारतलाई दिने त्यो बिजुली, र त्यहाँ चाहिँ अनि उनीहरूले चाहिँ यहाँको गर्ने। यसको साथसाथै उनीहरू के गर्ने भनेदेखि यहाँ चाहिँ अखाडा बनाएर उनीहरूले चीनसँग लड्ने। अहिले चीनको प्रतिस्पर्धा चाहिँ उनीहरूको चीन हो, चीनसँग चाहिँ लड्नको निम्ति चाहिँ नेपाललाई अब अखाडा बनाउने। त्यसकारण चीनका विरुद्ध चाहिँ हमला गर्नको निम्ति नेपाललाई प्रयोग गर्ने। त्यो भयो भने नेपाल अफगानिस्तान बन्छ, नेपाल इराक बन्छ र नेपाल सिरिया बन्न सक्छ। त्यसकारण चाहिँ हामीले यो एमसीसी परियोजना जुन हो त्यो खारेज हुनुपर्छ, त्यसलाई चाहिँ अनुमोदन गर्नु हुँदैन सदनले भनेर चाहिँ हामीले चाहिँ त्यसैको लागि चाहिँ हामीले चाहिँ यो संयुक्त चाहिँ कार्यक्रम गरिएको हो। त्यो चाहिँ के भनेदेखि त्यो दासताको मनोवृत्ति हो। अमेरिकनले जे भन्छन् त्यही चाहिँ सत्य हो, अरूले बुझ्नै सक्दैनन्। त्यो डकुमेन्ट जसले पनि पढ्न सक्छ नि, हिजो आज गुगलमा पाइन्छ, त्यो सबैले अध्ययन गर्छन्। त्यो डकुमेन्ट अमेरिकनहरूले मात्रै बुझ्ने कुरो त होइन, हामीले पनि बुझ्न सक्छौँ। आफ्नै पार्टीका कार्यकर्तालाई तिमीहरूले बुझेका छैनौ, तिमीहरू नबोल, किनभने उनीहरूले विरोधमा बोल्न थाले। त्यसकारण त्यो मुख थुन्नको निम्ति चाहिँ शेरबहादुर देउवाजीले चाहिँ त्यो कुरा भनिरहनु भएको छ। हो, त्यही पारित होला कि भनेर त्यो हुने हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैको निम्ति जनदबाब सृष्टि गर्नलाई हामीले चाहिँ यो देखाइदिन कि जनताहरू एमसीसीको विरुद्धमा छन्, यहाँका राजनीतिक पार्टीहरू एमसीसीको विरुद्धमा छन्, खबरदार त्यो एमसीसी चाहिँ यो सदनले चाहिँ अनुमोदन नगरोस् भनेर उनीहरूलाई चेतावनी दिनको निम्ति चाहिँ हामीले एउटा संयुक्त कार्यक्रमको आयोजना गर्यौँ। होइन, अहिले त पहिला त उसलाई पेस हुनै नदिने हो, त्यहाँ संसदमा पेस हुनै नदिने प्रयास हामी गर्छौँ। आज यो कार्यक्रम छ, त्यसपछि पनि उनीहरूले टेरेनन् भने जुन दिन सदन हुन्छ त्यो सदन घेराउ गर्छौँ हामीले। त्यहाँबाट चाहिँ त्यहाँ सांसदहरूलाई त्यहाँभित्र प्रवेश चाहिँ निषेध भन्छौँ हामीले, नजानुस् तपाईँहरू भन्छौँ। र सांसदै नगएपछि उनीहरूले कसरी पास त्यसलाई चाहिँ अनुमोदन गर्छन्। त्यसकारण यो चाहिँ हामीले आन्दोलनको उठान हामीले गरेका छौँ। अब चाहिँ यो दबाब दिएर हामी एमसीसी चाहिँ खारिज गर्न लगाउँछौँ भन्ने आत्मविश्वासका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
यो आन्दोलन चाहिँ एमसीसी खारेजीको आन्दोलन हो। एमसीसी राष्ट्रघाती छ। अन्तर्राष्ट्रिय कानुनका आधारमा यो एमसीसी सम्झौताको श्रेणीमा नै पर्दैन, यो ट्रिटी नै होइन। र एमसीसीको दस्तावेजमा पनि संसदमा लगेर पारित गराउनुपर्छ भनेर भन्ने केही छैन। त्यसैले नलेखिएको कुरा, एमसीसीमै नलेखिएको काम अहिलेको सरकार र सत्ताले गर्न लागिराखेको छ, त्यो आपत्तिजनक छ। र एमसीसी र नेपाली कानुन बाध्यको खण्डमा नेपालको संविधानभन्दा पनि एमसीसी माथि हुने र नेपालको संविधानलाई पनि एमसीसीले शासन गर्ने जुन कुरा एमसीसीको दस्तावेजमा छ, त्यो चाहिँ हाम्रो नेपालको संविधानको सुप्रिमेसी, कन्स्टिट्युसन सुप्रिमेसी भन्छ, संविधानको सर्वोच्चता भन्छ। संविधानको सर्वोच्चतालाई पनि यसले इन्कार गरेको छ। र एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भएको खण्डमा, इभन ज्यान मारेको खण्डमा, रेप भएमा, ड्रग्स भएमा, केही पनि कुनै पनि किसिमको अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लाग्दैन, अदालतले मुद्दा चलाउन पाउँदैन, हाम्रो सुरक्षा निकायले केही पनि गर्न पाउँदैन। यस्तो एउटा गम्भीर विषयमा हामीले यो एमसीसी सम्झौता खारेज हुनुपर्छ भनेर अगाडि आवाज उठाएका छौँ र हामी आन्दोलनमा छौँ। अदालतमा पनि हामीले 4 दिन अगाडि रिट निवेदन दर्ता गरेका थियौँ, तर सर्वोच्च अदालतले 4 दिनसम्म हाम्रो रिट निवेदन थन्क्याएर राख्यो र आज आएर रिट निवेदन दर्ता नहुने भनेर भनेको छ। त्यसैले यो ज्यादै दुःखदायक छ र हामी यसको विषयमा पनि आवाज उठाउनेवाला छौँ। र आज सिङ्गो मुलुकले एमसीसी राष्ट्रघाती छ भनेर भनिरहँदा सत्तामा बस्ने व्यक्तिहरू र केही निकायहरूले एमसीसीको समर्थनमा एमसीसी पास गराउनको लागि जुन वातावरण बनाएर राखेका छन् त्यसको दूरगामी प्रभाव पर्छ, त्यो दुःखदायी छ। र भोलि सबै राष्ट्रघातीहरूलाई हामीले कानुनको दायरामा ल्याउनु पर्ने अवस्था आउनेछ। त्यो भनाइ के हो भने उहाँले जुन 10वटा प्रश्न सोध्नु भएको छ, त्यो 10वटा प्रश्नबाट के प्रश्न हुन्छ भने उहाँहरूले एमसीसी पढ्नु नै भएको रहेन रहेछ। त्यहाँ उहाँले के लेख्नु भएको छ, एमसीसीको सम्झौताले नेपाली संविधानभन्दा एमसीसी सम्झौता माथि हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यो त्यही टेक्स्ट पढे नै थाहा हुन्छ। मान्छे उहाँहरूले पढ्नु नै भएको रहेछ। अडिट कसले गर्ने भनेर सोध्नु भएको छ, त्यो त्यही लेखिएको छ। अनि एमसीसीको सम्झौताले बौद्धिक सम्पत्ति अधिकार सम्बन्धमा के व्यवस्था गरेको छ त्यो पढ्नु नै भएको रहेछ। यस्ता थुप्रै 10वटा प्रश्न छन् जुन पढ्दै नपढिकन गरिएका प्रश्न, त्यो एउटा लज्जा हुनुपर्ने हो। एउटा मुलुकले कुनै तयारी नगरिकन, एमसीसीलाई नबुझिकन, अर्थात् उहाँहरूको उद्देश्य के छ भने एमसीसीले जुन जवाफ दिन्छ एमसीसी राम्रो छ, नेपालको हितमा छ भनेर जवाफ दिन्छ, अनि त्यो जवाफलाई राखेर उहाँहरू एमसीसी पास गर्ने तयारीमा हुनुहुन्छ। राष्ट्रघात मात्रै कि नेपाली नागरिकलाई पनि झुक्क्याएर पास गर्ने तयारीमा हुनुहुन्छ, जुन साह्रै गलत छ, दुःखदायक छ। यसको विरोध सम्पूर्ण नेपाली नागरिकले गर्नै पर्छ।
देशको प्रधानमन्त्रीले एमसीसी पढ्नु भएको छैन नै साँच्चै?
हजुर,
देशको प्रधानमन्त्रीले एमसीसी अहिलेसम्म पढ्नु,
एमसीसी पढ्नु भएको भए त्यो 10वटा प्रश्नै गर्नुहुन्न थियो नि। एमसीसी पढ्नेले त्यो प्रश्न गर्छ र?
यदि यो आन्दोलन यत्रो बावजुद पनि यो एमसीसी पास।
यसमा दुईटा कुरा, यदि उहाँले पढ्नु भएको भए त्यो प्रश्नै गर्नुहुन्न थियो, यदि पढेर पनि यो प्रश्न गर्नुभएको भने उहाँमा दुराग्रह छ, देशप्रतिको घात लुकेको छ।
तपाईँ हामीहरूलाई थाहा छ मुसाको औषधि, त्यो मुसाले खाँदैन भनेर त्यसलाई सुगर कोटेड गराएको हुन्छ। यो एमसीसी पनि नेपालमा सुगर कोटेड पोइजन हो। यो एमसीसी नेपालीले खाए भने जसरी मुसा मर्छ त्यसरी नै नेपाली मर्छन्।
अर्को म निवेदन गर्न चाहन्छु, अनुदान दिने मान्छे अनुदान खाइजा भनेर, खा भनेर अमेरिकाको साउ र साउदी अहिले नेपालमा छन्। हामी के भन्छौँ, तिम्रो पैसा हामीहरूलाई चाहिएन, हामीसित हाम्रै पैसा छ। पुष्पकमल दाहालले खाएको 34 अरब छ, पुष्पकमल दाहालले खाएको एनसेलको 72 अरब छ। बाबुरामको भनाइअनुसार उसमा बुढी गण्डकीमा खाएको 9 अरब छ। त्यसैले हामीहरूले के भन्यौँ भने स्रोत हामीसितै छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, 12 वर्षको बजेट निकाल्छौँ हामी। यस्ता एमसीसी 100वटा आउँछन्। अर्को म निवेदन गरौँ तपाईँलाई, एमसीसी भनेको के? यसले सडक र बिजुली बनाउँछ। सडक बनाउने विज्ञता हाम्रो सडक विभागसँग छ। बिजुलीको ट्रान्समिसन लाइन बनाउने विज्ञता विद्युत प्राधिकरणसँग छ। विद्युत प्राधिकरणले 1 किलोमिटर बिजुलीको लाइन 4 करोडमा बनाउँछ। यो एमसीसीले 20 करोडमा बनाउँछ। यसको पछाडिको कारण के हो? म अमेरिकन जनतालाई यही सभाबाट निवेदन गर्न चाहन्छु, अहिले नेपालमा सडक र बिजुलीको प्राथमिकता होइन, अहिले कोरोनाको प्राथमिकता हो। अहिले हस्पिटल चाहियो, अहिले स्वास्थ्य सामग्री चाहियो, अहिले भ्याक्सिन चाहियो। यो 55 अरब पैसा 2-3वटा मेडिकल कलेज खोलिदेऊ, 2-3वटा हस्पिटल खोलिदेऊ, एउटा कोरोनाको भ्याक्सिन खोलिदेऊ। पहिले जीवन बाँच्यो भने मात्रै बिजुलीको ट्रान्समिसन र सडकको प्रश्न आउँछ। त्यसैले मेरो अनुरोध गराई, अमेरिकन जनता नेपाली जनताको मित्र हुन् भने यो पैसा हाम्रो स्वास्थ्य सामग्रीमा कन्भर्ट गर। अर्को हामीहरूले भन्यौँ, यो सन्धि संसदबाट पारित हुनुपर्ने सन्धि होइन। अहिलेसम्म संसारका धेरै देशले नेपालीलाई नेपालमा लगानी गरेको छ, कुनै पनि सन्धि संसदबाट पारित भएको छैन। यो एमसीसी भनेको इस्ट इन्डिया कम्पनी हो। भारतमा बेलायत कम्पनी लिएर कम्पनी व्यापार गर्न आयो, तर त्यही भारतमा कम्पनी सरकार बनेर भारतमा शासन गरौँ। यो एमसीसी पनि अमेरिकाको नेपालमा शासन गर्ने भएको कारणले देशभरिबाट जनता उठ्नुहोस्। यो खारिज गर्यौँ भने नेपाल समाप्त हुन्छ, हामी अफगानिस्तान हुन्छौँ। त्यसैले मेरो अनुरोध गराई, एमसीसी को विरोध गर्ने जति मान्छे छन् हामी एक हुनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
पारित गर्यो भनेदेखि हामी कुनै पनि हालतमा यो कास्टिङ आन्दोलनलाई हामी चाहिँ एउटा पर्दामा उतारेर बाध्य हुन्छौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडिया मार्फत सञ्चारकर्मी साथीहरू म के भन्छु भने शासक लेन्डु दोर्जे दलालहरूलाई चाहिँ यदि एमसीसी पारित गर्यो भनेदेखि अफगानिस्तानको राष्ट्रपति त चाहिँ कुल्याम लगाएर ठोकेर भागेको थियो, तर तिमीहरूलाई नेपाली जनतालाई समातेर चाहिँ फाँसीको सजाय दिन्छन्, यो हाम्रो ग्यारेन्टी हो। र यदि एमसीसीमा हस्ताक्षर गर्ने जुनसुकै दलाल र तिनका मतीहरूलाई पनि हामीले गाउँमा हामीले निक्लिन दिनेवाला छैनौँ। हामी ती एमसीसीमा हस्ताक्षर गर्ने सांसद नेता सबैलाई चाहिँ हामी चाहिँ झेप्का छेप हामी चाहिँ काट्न तयार छौँ। हामीले खुकुरी उठ्याएका छौँ। तिनका घरमा बम ब्लास्ट हुन्छ, तिनका घरमा गोली बसिन्छ, तिनका कथित राष्ट्रघाती हातहरू काटिन्छन्। र आदरणीय जनसमुदायहरू, म तपाईँहरूको मिडियाबाट मैले के पनि भन्न चाहन्छु भने शासकहरूलाई, यदि एमसीसी पारित भयो भनेदेखि हामी नेपाली छोरीबेटीहरू सेनाबाट हामी बलात्कृत हुनुभन्दा हामी घाँटीमा फरियाको पासो लाएर मर्न तयार छौँ। हामी एमसीसी पारित भएर नेपाली छोरीबेटीहरू सेनाको हातबाट बलात्कृत हुनुभन्दा हामी हाम्रो फरिया खोलेर हामी घाँटीमा चाहिँ पासो लाएर मर्न तयार छौँ। तर कुनै पनि हालतमा एमसीसी पारित हुन दिनेवाला छैनौँ। तसर्थ आदरणीय जनसमुदायहरू, आदरणीय आम देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनी, आम नागरिक जनसमुदायहरू, हाम्रो आन्दोलनलाई तपाईँहरूले सदैव साथ दिनुहोस्, सदैव साथ दिनुहुनेछ भन्दै पुनः अर्को आन्दोलनमा भेट हुने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त पुनः क्रान्तिकारी रक्तिमय आन्दोलन।
हाम्रो सहकार्य यो कायम रहोस् भन्नका लागि म पहिलो अनुरोध गर्दछु। दोस्रो, आज हामी एमसीसी को विषय मात्रै बोल्छौँ। एमसीसी के हो? हामी सामान्य गाउँघरमा जाउँ, ऋण दिने मान्छेले ऋण खाने मान्छेलाई घरैमा आउँछ, के भन्छ? मेरो पैसा तिमीले खानै पर्छ, यो पैसा खाएन भने तिम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ। अब भन्नुहोस्, यसको पैसाको पछाडिको कारण के हो?
हामी आज यो मोर्चा मार्फत के आह्वान गर्न चाहन्छौँ र के कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब नेपालका सबै देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू जसले यो देशलाई बचाउन चाहन्छन्, जसले यो देशलाई चाहिँ आफ्नो सार्वभौमसत्ता कायम गर्न चाहन्छन्, यी सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्दछ र त्यो एकजुट भएर हामी अगाडि बढ्यौँ भने नेपालमा यो आन्दोलन सफल हुन्छ। र हामीले कुनै पनि हालतमा यदि यो खालले चाहिँ अगाडि बढ्ने कोसिस भयो, यो चाहिँ मतलब एउटा धृष्टता फेरि नेपाली जनताका सामु अहिलेका शासन सत्तामा रहेका कथित कम्युनिस्टहरू र कथित प्रजातन्त्रवादीहरूले यस्तो काम गरे भने यहाँ सदन मात्रै पुलिसले छेकेर अथवा सेनाले छेकेर छेकिनेवाला छैन। नेपाली जनतालाई चाहिँ कुनै पनि हालतमा यस किसिमले चाहिँ मतलब यो अधिकारबाट, नेपाली जनताको राष्ट्रियताको अधिकारबाट नेपाली जनताको सार्वभौमिकतालाई चाहिँ वञ्चित गर्न कसैले पनि सक्दैन। यस कारणले हामी के भन्छौँ भने यदि तिमीहरूलाई 500 मिलियनको जम्मा 55 अर्ब मात्रै हुन्छ नेपाली रुपियाँ, 55 अर्ब, तर यहाँ एनसेल भन्ने एउटा संस्था छ, त्यसले 144 अर्ब तिर्न बाँकी छ। हामी चाहिँ जुटेका छौँ, एकजुट भएका छौँ, योभन्दा ठुलो आन्दोलन गर्छौँ। आवश्यक पर्यो भने सांसदमै बाटै तिमीहरूलाई धुतेर सडकमा ल्याएर नाङ्गेझार पार्नेछौँ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।